Agency manager. मैले एजेन्सी म्यानेजर बनेको यही जेठदेखि नै हो, बल्ल धेरै भएको छैन। मलाई पनि यहाँ आउनलाई खास म पहिला चाहिँ एलआइसीमा कोड निकालेको थिएँ, दुईजनाको मैले त्यहाँ बनाएको छु, जस्ट मेरो दाइको छोरी र एकजना साथीको। अनि पछि एकजना उहाँ बिन्ता म्याम सरलाई, एकजना सरहरूसँग त्यहाँ गएर जानुभएको थियो। सरले चाहिँ मलाई तिमी बन, एजेन्ट बन, अनि त्यसपछि म 1 करोडको गरिदिन्छु भनेर भन्नुभयो। अनि मैले चाहिँ एलआइसीको लागि त्यो पोलिसी मागेको थिएँ उहाँसँग। अनि उहाँले चाहिँ होइन, मलाई युनियन लाइफको मन पर्यो, त्यहाँ बन्छु भने म 1 करोडको गरिदिन्छु भन्नुभयो। अनि मैले चाहिँ म एलआइसीमा छु, फेरि कता उता जानु भन्ने भयो। पछि चाहिँ म गएँ, एजेन्ट बनेँ, आफ्नैमा फर्स्ट बिमा म आफैले आफ्नो गरेँ 50 लाखको। त्यसपछि चाहिँ
50 लाखको बिमा सुरु भयो त्यहीँबाट।
अनि मलाई अब भनौँ न एक हिसाबले गर्न एकदम ऊ भयो, उत्सुकता भयो, अब यो गर्नुपर्छ जस्तो लाग्यो। अनि म लागेँ। त्यसपछि बिस्तारै अब म चाहिँ खास मेरो होस्टेल पनि छ, म होस्टेल चलाउँछु र कोअपरेटिभमा काम गरेको 10 वर्ष भयो, जागिर खान्छु। जागिरकै अब सरहरू भन्नुपर्छ मेरो अग्रजहरू, जसले मलाई पनि मान्नुहुन्छ र मैले पनि उहाँहरूलाई मान्छु। र भन्दाखेरि चाहिँ अहिलेसम्म सायद भगवान्को कृपाले भन्नुपर्छ, त्यस्तो नराम्रो नेगेटिभ म गर्दिनँ भनेर कसैले पनि मलाई त्यो निराश बनाउनु भएको छैन। आजसम्म जे गरेर भन्दाखेरि उहाँहरूलाई त सायद कन्भिन्स गर्न सकेरै होला, सबैजनाले पोजिटिभली लिएर अहिलेसम्म गरिदिनु भएको छ। त्यस्तो नराम्रो एकदम भनौँ न ब्याड, मैले केही नराम्रो सुन्नुपर्ने सुनेको त्यस्तो चाहिँ मसँग केही अनुभव छैन। आजसम्म मैले जति गरिरहेको छु त्यो एकदमै भन्दाखेरि कन्भिन्स गरेर कतै सकिनँ भने चाहिँ मैले अब उहाँहरूलाई गर्न सक्दिनँ जस्तो लाग्यो भने चाहिँ मैले बिन्दा म्यामलाई बोलाउँछु र सँगै लिएर जान्छु र हेर्नुहोस् अब मैले चाहिँ सक्दिनँ होला, उहाँहरूको अलि अब ठुलो डिल भयो भने फेरि केही कुराहरू सबै कुरा मैले युनियनको बारेमा अझै जानिसकेको पनि छैन, पोलिसीहरू पनि सबै कति अब त्यो सबै कुरा जानेको छैन। अनि म चाहिँ बिन्दा म्यामलाई लिएर जान्छु र अनि त्यसपछि गएको ठाउँमा अहिलेसम्म नभएको चाहिँ छैन, सबै ठाउँमा भएको नै छ। यसरी नै गर्दाखेरि म अर्को कुरा के भने फलोअप नै चाहिँ गर्नु पर्दो रहेछ। एउटा मैले अनुभव गरेको कुरा जस्तै आफ्नो वरिपरि कतिजना हुनुहुन्छ के हुनुहुन्छ त्यो एउटा लिस्ट चाहिँ बनाउनु पर्ने रहेछ। मैले पहिला वास्तै गर्थिनँ, अनि त्यसपछि यो मान्छे सम्झ्यो अर्को सम्झ्यो बिर्सिने, अनि त्यसपछि मैले चाहिँ बिस्तारै लिस्ट बनाउनु थालेँ। लिस्ट चाहिँ बनाउनु पर्दो रहेछ र फलोअप चाहिँ गर्दाखेरि चाहिँ अब बिस्तारै कन्भिन्स गर्दै जाने, एकैचोटि भन्दा त के हुन्छ इन्सुरेन्सले पनि भन्नुहुन्छ कतिजनाले होइन। बिस्तारै बिस्तारै त्यो कन्भिन्स गर्दै जाँदाखेरि चाहिँ अब सरहरूलाई मनाउँदाखेरि अहिलेसम्म म कसैले पनि नमनाएर असफल चाहिँ भएको छैन। साह्रै गाह्रो भयो भने चाहिँ मैले बिन्दा म्यामलाई नै बोलाएको छु जहिले पनि। र यसरी नै हो मैले गरेको। अहिलेसम्ममा जस राम्रै भइरहेछ बिजनेस, अब त्यस्तो नराम्रो चाहिँ छैन। मैले मेरो सक्सेस भन्ने कि अब म यहाँ एमडिआरटी क्वालिफाइड भएको छु, त्यसमा चाहिँ मलाई क्वालिफाइड बनाउन एकदमै धेरै सहयोग गर्ने बिन्दा म्याम होइन, उहाँ चाहिँ एकदमै सहयोग गर्नुभएको छ, बन्नुपर्छ भनेर अगाडि बढ्नुपर्छ भनेर लाग्नुभएको छ। र मलाई सहयोग गर्ने अरू मेरो सरहरू अब अफिसमा मेरो सिनियर सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ल बिमलाले गरेको हो भने ठिक छ, अब कति त मेट लाइफमा पनि हुनुहुन्छ सर, जस्तै सरले पनि गराउनु भएको छ। म आफै एजेन्ट हो, फेरि बिमला म्यामले बिमला म्यामको गयो भने सर गरिदिनु नि त ल भनेर के के छ। र अर्को सबभन्दा राम्रो पोलिसी युनियनको मनी ब्याक, यो एनुअल मनी ब्याकले चाहिँ मलाई एकदम सजिलो बनाएको छ गर्नको लागि। यो चाहिँ कहिल्यै पोलिसी नहटोस् भन्छु म चाहिँ, किनभने अब सबैलाई प्रिमियम तिर्न त गाह्रै हुन्छ नि त होइन, नेपालको इन्कम हेरेर गर्दाखेरि त गाह्रै छ। अब 50 लाखको गर्दाखेरि पनि अब एज अनुसार 3.5 लाख त मिनिमम पनि पर्छ। अनि अर्को वर्ष कम तिर्नुपर्छ भने प्लस पोइन्ट चाहिँ त्यो पनि हो कि अर्को वर्ष कम तिर्नुपर्छ, तपाईँले यत्रो बुझाउनु पर्दैन भन्दाखेरि चाहिँ 1-1.5 लाख त सजिलै तिर्न सकिन्छ भन्ने हिसाबले पनि मेरो पोलिसीहरू मैले मार्केटमा पोलिसी बेच्न सफल भएको छु। यही नै हो, मैले खासै त्यस्तो एकदम दुःख पाएको चाहिँ केही छैन अहिलेसम्ममा, र नपरोस् पनि कहिल्यै, सधैँ यसरी नै जाओस्, सधैँ सक्सेस हुन सकौँ र सधैँ एमडिआरटी बनिरहन सकौँ, मेरो यही इच्छा छ।
ल हाम्रो।
हस्।